कृषि विकास बैंकको चौथो तह र पाँचौँ तहको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी लिखित पत्रको कुराकानी गर्छौँ, लिखित पत्रको छलफल गर्छौँ। हामीले डेली रूपमा सेटहरू ल्याइराखेका छौँ, मोडेल सेटहरू जुन तपाईँहरूले हेरिराख्नु भएको छ, जुन चाहिँ प्रथम पत्र अन्तर्गत खण्ड क को जीकेबाट तपाईँहरूलाई सोध्न सक्ने प्रश्नहरू डेली रूपमा मैले च्यानलमा राखिरहेको छु। तपाईँहरूले हेरिरहनु भएको छ र हेर्दै पनि जानुहोला, निरन्तर रूपमा ल्याउने पनि म प्रयास गर्नेछु। आज हामी लिखित पत्रमा छौँ। लिखित पत्रमा के कस्ता क्वेसनहरू सोध्न सक्छ, पाठ्यक्रम कस्तो छ, तपाईँहरूलाई सहजीकरण गर्नका लागि मैले यो भिडियो बनाएको छु। र यो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ, यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि यो भिडियो जानकारी गराइदिनु होला अथवा सेयर गरिदिनु होला भन्न चाहन्छु। अब कृषि विकास बैंकको पाठ्यक्रम हेर्नुहुन्छ भने प्रथम पत्र र द्वितीय पत्र गरेर दुईटा पत्रको पाठ्यक्रम छ। प्रथम पत्रमा तपाईँहरूको सामान्य ज्ञान, आर्थिक तथा बैंकिङ सम्बन्धी छ। यसमा चाहिँ सोध्ने तपाईँहरूको। अब सामान्य ज्ञानको हामीले डेली रूपमा गरिराखेका छौँ हैन, डेली तपाईँहरूले मोडल सेट हेरिराख्नु भएको छ। र अर्को भनेको आर्थिक तथा बैंकिङबाट तपाईँहरूलाई रिटर्नमा सोध्ने हो प्रथम पत्र अन्तर्गत, जसमा चाहिँ पाँचवटा प्रश्नहरू 5 मार्क्सको सोध्छ भने पाँचवटा प्रश्नहरू चाहिँ 10 मार्क्सको सोध्छ। जम्मा जम्मी प्रश्नहरूको सङ्ख्या कति हुन्छ, 10वटा प्रश्नहरू हुन्छन्। र यसमा चाहिँ जम्मा यो चाहिँ सबै जोडेर चाहिँ यो 100 मार्क्सको हुन्छ। र यसमा चाहिँ प्रथम पत्रको आर्थिक तथा बैंकिङ अन्तर्गत चाहिँ पाँचवटा खण्डहरू छन्, पाँचवटा शीर्षकहरू छन् भनौँ न होइन, पाँचवटा शीर्षक छन्। यसलाई मैले आफ्नै तरिकाले विभाजन गरेर राखेको छु, तपाईँलाई सजिलो होला भनेर। यसमा जम्मा पाँचवटा टपिकहरू छन् होइन। जस्तो पहिलोमा चाहिँ बैंकिङ छ, त्यसपछि नेपाल राष्ट्र बैंकको डाइरेक्टिभ र एनआरबी रिलेटेड कुराहरू छन्, अर्कोमा चाहिँ निक्षेप र कर्जा रिलेटेड कुराहरू छन्, अर्कोमा चाहिँ लेखा प्रणाली छ र अर्कोमा चाहिँ अर्थशास्त्र छ। यो जम्मै टपिकबाट दुईवटा प्रश्न, दुई दुईवटा प्रश्नहरू आउँछ र 5 मार्क्सको पनि आउन सक्छ, 10 मार्क्सको पनि आउन सक्छ। यसको चाहिँ अब छुट्याएको हुँदैन, तपाईँहरूले जान्नु पर्यो कि कुन क्वेसन चाहिँ 5 मार्क्सका लागि हो, कुन क्वेसन चाहिँ 10 मार्क्सका लागि बन्छ भनेर आफैले अनुमान चाहिँ गर्नु पर्यो। सजिलो रूपमा, सहज रूपमा भन्नुपर्दाखेरि चाहिँ यसमा पाँचवटा टपिकहरू छन् र प्रत्येक टपिकबाट दुईवटा क्वेसन आउँछ, 5 मार्क्सको और 10 मार्क्सको आउन सक्छ। यसरी चाहिँ मैले विभाजन गरेर राखेको छु। यो चाहिँ भयो प्रथम पत्रको कुरा। अब आजको क्लासमा हामीले चाहिँ यो दुईटाको मात्र कुरा गर्छौँ, एउटा ब्याङ्किङको र यो एनआरबी रिलेटेडको। अनि यो डाइरेक्टिभको कुरा जुन छ यसको लागि म छुट्टै भिडियो बनाउँछु। आज हामी ब्याङ्किङ र एनआरबी रिलेटेड अनि यो निक्षेप र कर्जा, यो तिनवटा कुराहरू चाहिँ आज हामी हेर्छौँ। त्यसपछि हामी अर्को भिडियोमा चाहिँ लेखा प्रणाली हेर्छौँ, त्यसपछि अर्थशास्त्रको पनि हेर्छौँ, त्यसपछि चाहिँ हामी सेकेन्ड पेपरमा जाउँला। यो चाहिँ फर्स्ट पेपरको भयो, सेकेन्ड पेपरको चाहिँ फेरि अर्को भिडियोमा गरौँला। हामीले कन्टिन्यू गर्नेछौँ यो भिडियो सिरिजहरू पनि, तपाईँहरूले हेर्दै जानुहोला। र आज हामी यसमा चाहिँ के कुरा गर्छौँ भन्दाखेरि चाहिँ जस्तो ब्याङ्किङ, पहिलो शीर्षक चाहिँ ब्याङ्किङ छ। ब्याङ्किङबाट चाहिँ कस्तो क्वेसनहरू आउनेवाला छन् अथवा पास्टमा चाहिँ के कस्ता क्वेसनहरू छन् यसको बारेमा हेर्छौँ। जस्तो कि ब्याङ्किङमा तपाईँहरूले पढ्नुपर्ने एकदमै सिम्पल कुराहरू हुन्छ हैन। सबै ब्याङ्कको तयारी गर्नुभएका साथीहरूका लागि पनि यो उत्तिकै महत्त्वपूर्ण हो, एउटै कुराहरू हो सबैमा। अब यसमा सोध्ने भनेको ब्याङ्किङ अवधारणा र विकासक्रम, नेपालमा ब्याङ्किङ सेवाको विकासक्रम के छ है, विश्वमा ब्याङ्किङ विकासक्रम कस्तो छ, यो चाहिँ तपाईँहरूलाई चाहिँ 5 मार्क्सको 10 मार्क्सको सोध्न सक्छ है। ब्याङ्किङ संरचनाको विकासक्रम, त्यसै गरी वर्तमान ब्याङ्किङ संरचनामा भएका समस्या, सुधारका लागि सुझावहरू, यो अलिकति एनालाइटिकल खालको प्रश्न भयो हैन। नत्र भने यस्तै सोझा प्रश्नहरू मात्रै सोधेको पाइन्छ अहिलेसम्म चाहिँ। कृषि विकास ब्याङ्कमा भन्ने हो भने त अलिकति सजिलो प्रश्नहरू सोध्छ, कि तपाईँहरूलाई यो अवधारणा सोध्छ कि त विकासक्रमै सोधिरहेको हुन्छ हैन। अलिकति एनालाइटिकल क्वेसन सोध्यो भने यो टपिकबाट अब वर्तमान ब्याङ्किङ संरचनामा के कस्ता समस्या छन्, सुधारका उपायहरू के के अपनाउनु पर्ला, यसरी चाहिँ तपाईँहरूलाई एनालाइटिकल हिसाबले पनि सोध्न सक्ने भयो। अर्को चाहिँ यो ब्याङ्कको वर्गीकरण र मुख्य कार्यहरू छन्, जसमा चाहिँ अब ब्याङ्कको वर्गीकरण भन्ने बित्तिकै ब्याङ्कका प्रकारहरू भइहाल्यो होइन, क ख ग घ वर्गका मुख्य कार्यहरू तपाईँहरूले पढ्नु परिहाल्यो। त्यसै गरी तहगत ब्याङ्किङ प्रणालीको अवधारणा पढ्नु पर्यो, वर्गीकरण चाहिँ कसरी गरिएको छ, के का आधारमा वर्गीकरण गरिएको छ, ती आधारहरू तपाईँहरूले लेख्नु पर्यो, किन यस्तो वर्गीकरण गरिएको होला अथवा वर्गीकरणको आवश्यकता लेख्नु पर्यो होइन। हालको वर्गीकरणमा के कस्ता समस्याहरू छन्, त्यो वर्गीकरणमा के कस्ता समस्याहरू छन् अनि सुधारका लागि सुझावहरू के दिनुहुन्छ, त्यसरी पनि क्वेसनहरू सोध्न सक्छ। अर्को भनेको चाहिँ ब्याङ्कका प्रकारहरूको व्याख्या गर्नुहोस् भन्न सक्छ हैन, क ख ग वर्गको त्यसरी व्याख्या गर्न पनि सोध्न सक्ने भयो। अनि अर्को टपिक चाहिँ यहाँनिर नेपालको आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको भूमिका, वर्तमान अवस्था, अवसर, चुनौती।
वाणिज्य ब्याङ्कका काम कर्तव्य र अधिकार भन्ने छ। यसबाट सोध्ने भनेको चाहिँ नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका के छ, महत्त्व के छ, भूमिका महत्त्व एउटै हो। नेपालको वर्तमान बैंकिङ अवसर, अवस्था र चुनौती भनेको छ। यसमा तीनवटा क्वेसनहरू छन्, 5 5 मार्क्सको। यो 5 भयो, यो 5 भयो, यो 5 भयो। अवसर भनेपछि 5 मार्क्स लेख्नु पर्यो, अवस्था भनेपछि 5, चुनौती भनेपछि 5। भनेपछि अब क्वेसन कुन प्रकृतिको आउँछ, कति मार्क्सको आउँछ, त्यो अनुसार तपाईँहरूले लेख्नु पर्यो होइन। त्यसरी चाहिँ पढ्नु होला। त्यसै गरी वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार भनेको छ। वाणिज्य ब्याङ्कको वर्तमान अवस्था कस्तो छ, अवसर के छन्, चुनौतीहरू के छन्, यो पनि आउन सक्ने क्वेसन भयो। अर्को चाहिँ वाणिज्य ब्याङ्कका जोखिम व्यवस्थापन सम्बन्धी, सुशासन सम्बन्धी, संरचना सम्बन्धी चुनौतीहरू के के छन्, समस्याहरू के के छन्, यो लेख्नु पर्यो। तपाईँहरूले यो चुनौती भने पनि समस्या भने पनि लगभग एउटै किसिमले लेख्दाखेरि हुन्छ, मिलाएर लेख्दाखेरि हुन्छ है। त्यसै गरेर सम्भावना र अवसर भन्यो भने पनि त्यस्तै हो। चुनौती र समस्या, सम्भावना र अवसर एउटै एउटै कुराहरू हुन् है। त्यसै गरी अर्को टपिक थियो हाम्रो बैंकिङ शब्दावली भन्ने छ। यो शब्दावलीहरूबाट चाहिँ तपाईँहरूको यस्तै सानसाना कुराहरू सोध्छ होइन। अब यो सायद नसोध्ला पनि, छाया ब्याङ्किङको बारेमा लेख भन्छ कहिलेकाहीँ, वित्तीय सबलीकरण, वित्तीय साक्षरता, चेकको बारेमा, ड्राफ्टको बारेमा, विनिमय पत्रहरू, यिनीहरू भनेको चाहिँ अब ब्याङ्किङ शब्दावलीहरू, टर्महरूको बारेमा पनि कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ सोध्न सक्छ। अनि शीर्षक 2 भनेको छ है, हामीले माथि शीर्षक 1 हेऱ्यौँ, तपाईँहरूले यहाँ मैले राखिसकेका छु, तपाईँहरूलाई सजिलो होला भनेर यसरी शीर्षक बनाएको छु र शीर्षक अनुसार हामीले हेरिरहेका छौँ। र हामी अहिले शीर्षक 1बाट आउने प्रश्नहरू सकिसकेर शीर्षक 2मा जान्छौँ। यो शीर्षक 2बाट पनि तपाईँहरूलाई दुईवटा प्रश्नहरू आउँछ है, दुईवटा प्रश्न आउँछ, 5 मार्क्सको पनि आउन सक्छ, 10 मार्क्सको पनि आउन सक्छ है। अब यो शीर्षक 2मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना, उद्देश्य, काम कर्तव्य, अधिकार भनेर भनेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ पनि छ। यो दुईवटा टपिकबाट चाहिँ तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ। अब केन्द्रीय ब्याङ्कको परिभाषा, उद्देश्य, काम कर्तव्य, अधिकार पढ्नु परिहाल्यो। केन्द्रीय ब्याङ्कले गर्न नहुने कार्यहरू पनि पढ्नु परिहाल्यो। केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको महत्त्व, भूमिका यसरी सोध्न पनि सक्छ। केन्द्रीय ब्याङ्कका सैद्धान्तिक कार्यहरू पनि सोध्न सक्छ होइन। त्यसै गरी वित्तीय स्थायित्व, मूल्य स्थायित्व, बाह्य क्षेत्र स्थायित्व कायम राख्न राष्ट्र ब्याङ्कको भूमिका, महत्त्व। अब राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकारभित्रबाट पनि तपाईँहरूले क्वेसन सोध्न सक्छ है। वित्तीय स्थायित्वका लागि चाहिँ राष्ट्र ब्याङ्कको भूमिका के हुन्छ, मूल्य स्थायित्वका लागि, बाह्य क्षेत्र स्थायित्वका लागि होइन। त्यसै गरेर बैङ्कहरूको बैङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका यसरी पनि सोध्न सक्छ है। अनि यहाँ चाहिँ एउटा जानकारी तपाईँहरूलाई के छ भने नेपाल राष्ट्र ब्याङ्कको जारी एकीकृत निर्देशिका सम्बन्धी व्यवस्था जुन छ त्यो हामी संशोधन सहितको अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई क्वेसन ल्याउँछु। यो राष्ट्र ब्याङ्कको निर्देशिकाबाट के कस्तो क्वेसनहरू आउँछ त्यो सम्बन्धमा पनि मैले क्वेसनहरू तयार गरिराखेको छु, कलेक्सन गरिरहेको छु। त्यस सम्बन्धमा पनि अर्को भिडियो तपाईँहरूलाई म राख्नेछु केही दिनमा नै। र अर्को टपिक रहेको छ हाम्रो निक्षेप सेवाको अवधारणा भन्ने छ। यसमा चाहिँ निक्षेप र कर्जा सम्बन्धी कुराहरू दिएको छ। यहाँबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न आउँछ, 5 मार्क्सको अथवा 10 मार्क्सको आउँछ। यसमा चाहिँ तपाईँहरूलाई आउने क्वेसन भनेको चाहिँ यस्तो प्रकारको क्वेसन हुन्छ। निक्षेप के हो, निक्षेप सेवा के हो, निक्षेप परिचालन के हो, यो जान्नु परिहाल्यो। निक्षेपका प्रकारहरू र विशेषताहरू, बैंकिङ कारोबारमा निक्षेपको महत्त्व के छ, निक्षेप अनुसार ब्याजदर फरक पर्नुका कारणहरू के के छन्, अधिक निक्षेप र कम निक्षेपले ब्याङ्कको स्थायित्वमा के कस्तो असर पार्छ, निक्षेप परिचालन कसरी गरिन्छ, निक्षेप परिचालनमा समस्या के छन्, यो कसरी गरिन्छ, समस्याहरू के छन्, प्रभाव पार्ने तत्त्वहरू के के हुन्, यी छुट्टा छुट्टै क्वेसनहरू हुन् है। यो तपाईँहरूले बुझ्नुहोला। मैले क्वेसन आन्सर त्यसरी क्वेसनको उस फर्मेटमा ल्याएको छैन, छोटकरीमा लेखेको छु होइन। धेरै लेख्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति छोटो छोटो बनाएर लेखेको छु, यहाँले बुझ्नुहोला। अब यहाँ निक्षेपको परिचालन कसरी गरिन्छ भनेर सोध्न सक्छ होइन। निक्षेप परिचालनमा के कस्ता समस्याहरू छन्, निक्षेप परिचालनलाई प्रभाव पार्ने तत्त्वहरू के के छन्, त्यसै गरी निक्षेप परिचालनलाई प्रभावकारी बनाउनका लागि अपनाउनु पर्ने सैद्धान्तिक मार्गदर्शनहरू होइन, राष्ट्र ब्याङ्कले के कस्तो निर्देशनहरू दिएको छ निक्षेप परिचालनलाई प्रभावकारी बनाउनका लागि, यसरी पनि तपाईँहरूलाई सोध्न सक्छ। अर्को चाहिँ यो स्रोत सङ्कलनबाट छ। स्रोत सङ्कलन परिचालनको अर्थ अवधारणा अनि ब्याङ्क वित्तीय संस्थाको स्रोत सङ्कलन र परिचालनको प्रक्रिया कसरी गर्छन् भनेर सोध्न सक्यो। ब्याङ्क वित्तीय संस्थामा स्रोत सङ्कलन र परिचालनमा रहेका समानता भिन्नता यसरी सोध्न सक्छ। त्यसै गरी स्रोत सङ्कलन र परिचालनमा समस्याहरू के छन् र यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, कसरी बनाउनु पर्ला, यसरी क्वेसनहरू सोध्न सक्छ। अथवा स्रोत सङ्कलन परिचालनमा के कस्ता चुनौतीहरू छन्, समस्या चुनौती मैले अघि नै भनिसकेँ, एउटै हो, एउटै तरिकाले लेख्दा हुन्छ। स्रोत सङ्कलन र परिचालन कसरी व्यवस्थापन गर्ने यो पनि भयो होइन। त्यसै गरी कर्जा सेवाको अवधारणा, कर्जाको प्रकार, कर्जा वर्गीकरण, गुणस्तरीय कर्जा व्यवस्थापन भन्ने टपिक छ। यसबाट आउने क्वेसन भनेको चाहिँ यस्तो छ। कर्जा के हो, कर्जा सेवा के हो, कर्जा लगानी के हो, कर्जा प्रवाह के हो, गुणस्तरीय कर्जा के हो। यी टर्महरू पनि तपाईँहरूले सुरुमै जानिसकेका हुनुपर्छ। टपिक सुरु गर्नुभन्दा पहिला आफू कुन टपिकमा जाँदैछौँ, कुन टपिक पढ्दैछौँ, त्यो टपिकको मिनिङ चाहिँ थाहा भएकै हुनुपर्छ। अवधारणा, कन्सेप्ट पहिला नै क्लियर गर्नुपर्छ। कर्जाको प्रकार, त्यसै गरी कृषि विकास ब्याङ्कले प्रदान गर्ने कर्जाहरू बारेमा लेख्न पनि आउन सक्छ। कर्जा लगानी कसरी गरिन्छ, कर्जा लगानीका सैद्धान्तिक विषयवस्तु अथवा आधारहरू के के छन्, कर्जा लगानीमा निहित जोखिमहरू के छन्, कर्जा जोखिम न्यूनीकरणका लागि राष्ट्र ब्याङ्कले के कस्तो निर्देशन जारी गरेको छ है। त्यसरी कर्जा लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्, कर्जा लगानीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, कर्जा लगानी गर्दाखेरि कुन कुन पक्षको विश्लेषण गर्न जरुरी हुन्छ, कर्जा सेवाको आधारमा कर्जाको वर्गीकरण गर्नुहोस् भनेको छ। कर्जा वर्गीकरण किन गरिन्छ, राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कर्जा वर्गीकरणका आधारहरू। यो कर्जा वर्गीकरणका आधार भनेको नै त्यो राष्ट्र ब्याङ्कले कर्जाका प्रकारहरू छुट्याएको छ नि त, सक्रिय निष्क्रिय कर्जा भनेर, त्यही नै लेख्ने हो आधार भनेपछि है। त्यसै गरी अर्को चाहिँ यहाँ कर्जा चक्र छ, कर्जा चक्रको बारेमा लेख्नुहोस् भनेर भन्न सक्छ। कर्जा प्रवाह र असुली कसरी गरिन्छ, कर्जा प्रवाह र असुलीमा के कस्ता समस्याहरू छन्, यो अस्ति मात्र कृषि विकास ब्याङ्कको परीक्षामा आएको थियो लास्ट इयर मात्रै। गुणस्तरीय कर्जा भनेको के हो भनेर भनेको चाहिँ यहाँ गुणस्तरीय कर्जा के हो, गुणस्तरीय कर्जाको विशेषताहरू के हुन्छन्, गुणस्तरीय कर्जा व्यवस्थापन कसरी गरिन्छ, यो चाहिँ हामीले तीनवटा टपिकहरूबाट हेऱ्यौँ। र यस बाहेकको चाहिँ हामी नेक्स्ट भिडियोहरूमा ल्याउने प्रयास म गरिरहेको छु होइन। इक्जामसम्म चाहिँ म पुरै पाठ्यक्रमबाट तपाईँहरूलाई ल्याएर दिइ नै हाल्छु, तपाईँहरू चिन्ता नगर्नुहोला त्यसका लागि चाहिँ। र यसमा चाहिँ मैले अघि नै भनिसकेँ, यसमा पाँचवटा टपिकहरू छन्। यो पाँचवटा टपिकबाट तपाईँहरूलाई 5 मार्क्सको र 10 मार्क्सको क्वेसनहरू सोध्छ है। र प्रत्येक टपिकबाट चाहिँ दुई दुईवटा क्वेसनहरू सोध्छ। यो तपाईँहरूले हेरिसक्नुभयो होला र तयारी आफ्नो द्रुत गतिमा अगाडि बढाइराख्नु भएको छ भन्ने पनि आशा गरेको छु। र यस च्यानलको उद्देश्य पनि यही हो कि तपाईँहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्य मात्रै हो। र यसमा कुनै पढाउने अथवा कुनै इन्स्टिट्युसनल उद्देश्य राखिएको छैन होइन। मैले तपाईँहरूलाई पढाउने भन्ने हुँदैन, म पनि सिकिरहेको छु र तपाईँहरूलाई पनि सहयोग गरिरहेको छु र सहयोग गर्ने भावनाका साथ यो भिडियो तयार गरिएको हो र यो च्यानल खोलिएको हो। र यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हामी अर्को भिडियोमा चाहिँ निक्षेप कर्जा हामीले सकिहाल्यौँ, लेखा प्रणाली हेर्नेछौँ, त्यसै गरी अर्थशास्त्र हेर्नेछौँ र नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ हेर्नेछौँ। यो डाइरेक्टिभको चाहिँ छुट्टै भिडियो बनाउँछु म। त्यसपछि यो लेखा प्रणाली र अर्थशास्त्रको छुट्टा छुट्टै गरेर तिनवटा भिडियोहरू चाहिँ म तपाईँहरूलाई बनाएर यो च्यानलमा राख्नेछु। अहिलेका लागि चाहिँ यति नै। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।